मैले यो 16-17 वर्षमा हानेको होला। त्यो बेलामा चाहिँ अब के भन्नु, अब त्यो बेलामा साथीभाइहरूको लैलैमा भनौँ, आफूलाई पनि एउटा ट्याटु चाहिँ हान्नुपर्छ भन्ने खालको त्यो एउटा गरेर हान्यो।
लैलैमा?
तर ट्याटु आफैमा नराम्रो कुरा चाहिँ होइन, होइन। एउटा मैले त्यो पहिला एउटा कोट पढेको थिएँ क्या, ट्याटु नै नहानेकै मान्छेले पनि तपाईँको अब सामान्य भाषामा भन्दा पाप गर्छन्, होइन। कुनै कुनै ट्याटु नै हानेको मान्छेले पनि धर्म गर्छ, होइन। यसले चाहिँ हाम्रो समाजमा चाहिँ कस्तो छ भने ट्याटु हान्नु बित्तिकै त्यो चाहिँ नराम्रो फटा, होइन। तर ट्याटु नहान्ने चाहिँ कति फटाहरू छन् त, त्यो त फेरि देखिएन, होइन। त्यो भएकोले गर्दा यसलाई चाहिँ आर्टको रूपमा लिनुपर्छ। एउटा ट्याटुको चाहिँ कस्तो छ भने एउटा जीवनमा, होइन, अलिकति फिलोसफिकल कुरा, तपाईँ जीवनमा लिएर जाने तपाईँको शरीर हो नि त अन्तिममा, होइन, मृत्यु भएपछि शरीर हो तपाईँको। त्यतिखेर त वस्त्र त तपाईँको निकालिन्छ नि, होइन, तर तपाईँको ट्याटु चाहिँ निकाल्नु पाउँदैन क्या तपाईँलाई। त्यो ट्याटु चाहिँ तपाईँले लिएर जाने कुरा हो क्या। त्यो लिएर जाने कुरामा चाहिँ तपाईँले एज अ आर्ट के बनाउनुहुन्छ त, होइन? होइन, त्यो त तपाईँले लिएर जानुभयो नि त, होइन। मृत्यु पछाडि के हुन्छ त थाहा छैन, तर कम्तीमा अहिले त तपाईँ सुनिश्चित हुनुभयो नि त।